नाताहरूलाई कार्यकर्तालाई भेट्ने एउटा नगर समिति राजमुपा नगर समिति छ। यो नगर समितिको अगुवाईमा तपाईँ हामी प्रत्येक कार्यकर्ताको घर घरमा र हाम्रा नजिकका शुभचिन्तकहरूको घर घरमा गएर अब हामी सङ्गठन विस्तारका साथै हामी साधारण सदस्य, क्रियाशील सदस्य हामी लगत्तै अब हामी यो तिलोत्तमामा, म आफै पनि तिलोत्तमावासी भएको हुनाले यो तिलोत्तमामा अब हामी सुरुवात गरौँ भनेर नगर अध्यक्षज्यूलाई म आजै यहाँलाई म अनुरोध गर्न चाहेँ। त्यसको साथसाथै सँगसँगै म पनि रहनेछु। प्रतिपक्षीको भूमिका तपाईँ हामी सबैले देखाउँदै अहिलेको यो बहुमतको सरकारको कमजोरीपनहरू तपाईँ हामीलाई केलाउनको लागि सहज छ, किनकि हामीले यो समयलाई चिनेन भने अब भोलिको समय पछाडि असाध्यै पछाडि गइसकेपछि तपाईँ हामी अगाडि बढ्छौँ भने फेरि हामी अन्तिममा मुख मुखमा आइसकेपछि हाम्रो अर्थ रहँदैन। त्यसैले यहाँहरूलाई म अनुरोध गर्दै, विशेष गरेर यहाँ मलाई महिलाको पनि नेतृत्व गर्न, प्रतिनिधित्व गर्न दिनुभएको छ, त्यसले गर्दा म महिलाको विषयमा म एउटा कुरा मात्रै राखेर बिदा हुन चाहन्छु। हामी महिलाहरू यो नेपालमा, यो मुलुकमा महिलाहरूलाई अधिकार भनेर जम्मा 33% मात्रै दिएको छ। यो 33% अधिकार पनि यो 2072 संविधानमा उल्लेख गर्यो, तर त्यो फेरि पनि कार्यान्वयन हुन सकेको छैन। अहिलेको प्रत्यक्ष चुनावमा, 3 तहको चुनावमा अरू पार्टीका महिलाहरूलाई प्रत्यक्ष उम्मेदवारी दिएको खै त अरू पार्टी, कुनै पार्टीले पनि प्रत्यक्ष उम्मेदवार लगभग लगभग दिन सकेन। त्यो औँलामा राखेर गन्न सकिने परिस्थिति छ। त्यसले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले लामो समयदेखि आज 27 वर्ष पार गरिसक्यो, 28 वर्षमा छौँ हामी। आज यति लामो समयदेखि राष्ट्रिय जनमुक्ति पार्टीले यो मुलुकका महिलाहरूलाई 50% अधिकार आफ्नो घोषणापत्रमा लिखित रूपमा राष्ट्रिय जनमुक्ति पार्टीले उल्लेख गरेको छ र त्यसको साथसाथै यो पार्टीले तिनै तहको चुनावमा महिलाहरूलाई सबै दलहरूले भन्दा बढी प्रत्यक्ष उम्मेद्वार उभ्याएको पार्टी पनि राष्ट्रिय जनमुक्ति पार्टी हो। त्यसैले गर्दा तपाईँ हामीले सबै हाम्रा आफ्ना दिदीबहिनीहरू जति पनि भान्जीहरू छ, हाम्रा महिला दिदीबहिनीहरू छन्, तपाईँ हामीले यसरी अनुरोध गर्न जरुरी छ। तपाईँ पार्टीमा लाग्नुहुन्छ त के को लागि लाग्नुहुन्छ, तपाईँलाई त्यो पार्टीले कति अधिकार दिन्छ भनेर तपाईँ हामीले त्यहाँनिर गएर प्रस्ट्याउन सकेनौँ भने तपाईँ हामीले पनि यो राजनीति गरेको, यो पार्टीमा लागेको अर्थ रहन्छ जस्तो लाग्दैन। सबैभन्दा बढी प्रत्यक्ष उम्मेद्वार यही राष्ट्रिय जनमुक्ति पार्टीले दियो। त्यसले गर्दा अहिले निर्वाचन आयोगमा पनि उल्लेख छ कि सबैभन्दा बढी अधिकार दिने पार्टी भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो भनेर आज उल्लेख छ। त्यसले गर्दा तपाईँ हामी राष्ट्रिय जनमुक्ति पार्टीमा लागेका महिला दिदीबहिनीहरू, हामी जति पनि अगुवाई गरिरहेका छौँ, तपाईँ हामीले त्यस्ता दिदीबहिनीहरूलाई जन्माउन सफल हौँ। सबैलाई हामी यो पार्टीमा ल्याउन तपाईँ हामी तत्पर रहौँ। त्यसले गर्दा यो पार्टीले तपाईँ हामीलाई एउटा अधिकार सम्पन्न गर्छ। तपाईँ हामीले यही थुप्रै कुराहरू यो नेपालभरि हामी फैल्याउँ, यहाँहरूलाई म अनुरोध गर्दै यो विशेष गरेर यो देश नेपालमा महिलाहरूलाई अधिकार दिएको मात्रै 100 वर्ष पुगेको छ। आज हेर्नुहोस्, यो देशमा महिलाहरूले भोटिङ राइट्स गर्न पाएको मात्रै 100 वर्ष पुगेको छ। आज तपाईँ हामी अधिकार सम्पन्न गरेको, भोटिङ राइट्सबाट हाम्रो अधिकार सम्पन्न गरेको 100 वर्ष पुग्यो भने यो देशमा तपाईँ हामीले नेतृत्व गर्ने कहिले होला? यही भनिरहँदा राष्ट्रपति छन् त, मुलुकको राष्ट्र प्रमुख राष्ट्रपति छन् त भन्ने यहाँहरूलाई लाग्न सक्ला, छन्, तर के को लागि छन् त? राष्ट्रपति भइसकेपछि त कुनै कमी कमजोरी भइरहँदाखेरि देशमा नेतृत्व गर्ने प्रधानमन्त्रीले कमी कमजोरी केलाइरहँदा गरिरहँदाखेरि राष्ट्रपति महिला भए तापनि राष्ट्रपतिले आह्वान गरेर बैठक राख्न सक्नु पर्थ्यो, अनि मात्रै राष्ट्रपतिको यो प्रमुख भूमिका रहन्थ्यो। यो देश नेपालमा त राष्ट्रपति एउटा स्ट्याचु मात्रै देखाइएको छ। राष्ट्रपतिलाई चलाउने थुप्रै छन्, पुरुषहरूले नै चलाएर राष्ट्रपति आज त्यहाँ उभिन सफल भएको छन्। त्यसले गर्दा तपाईँ हामी नेतृत्व पङ्क्तिमा पुगौँ भनेर पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज यो देशमा 33% महिलाहरू संसदमा कसरी पुगेका छन् त भन्दा प्रत्यक्ष उम्मेदवारबाट संसदमा पुगेको भए पनि तपाईँ हामीलाई चित्त बुझ्थ्यो, तर प्रत्यक्ष उम्मेदवारबाट मात्रै नभइकन समानुपातिकबाट तानातान गरेर बल्ल तल्ल आज संसदमा 33% महिलाहरू छन् र त्यो पनि राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। आज अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस्, एउटा सानो देशमा पनि महिलाहरूलाई यति धेरै अधिकार दिएको छ। रुवान्डा भन्ने देशमा आज यही नेपालले शान्ति सेनाको लागि सैनिकहरू पठाउने देश हो रुवान्डा देश। त्यो देशमा आज महिलाहरू 66% संसदमा पुग्न सफल भएका छन्। के त्यो देश बिग्रेको छ त? महिलाले नेतृत्व गर्दैमा देश बिग्रिने हो, यो देशलाई विश्वास नगर्ने हो भने रुवान्डा देशलाई पनि त नगर्नु पर्थ्यो नि। आज थुप्रै यस्ता उदाहरणहरू छन्। त्यसले गर्दा यहाँहरूलाई म अनुरोध गर्दै अब महिलाहरू नेतृत्व पङ्क्तिमा पुगौँ यही भनिरहँदाखेरि पुरुषहरूलाई बायस गरेर भन्न खोजिएको चाहिँ होइन है। हामी आज आफ्नो जनसङ्ख्याको हिसाबले पनि पुरुषभन्दा बढी छौँ यो देशमा। त्यसले गर्दा पनि हामी 50% अधिकार यो पार्टीले महिलाहरूलाई दिएको छ। त्यसले गर्दा महिलाहरू अब अधिकार सम्पन्न गर्नको लागि तपाईँ हामी जोरदार सङ्घर्ष गरौँ। हामी सङ्घर्षको फलस्वरूप मिठो फल प्राप्ति गरौँ भन्ने कामना गर्दै पुनः यहाँहरूलाई म नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।